16 तारिक 4 महिना 2025, नामसाङ नगर सुख शान्ति धर्मालयमा आयोजन गरिएको 10 दिनको शिविरको आज सातौँ दिनको दिउँसो 1 बजेको धर्मदेशना। र धर्मदेशना प्रारम्भ नगर्दै देशनाका मालिक हुनुभएका उहाँ तथागत सम्मा सम्बुद्धलाई दुई हात जोडेर नमो तस्स तीन चोटि उच्चारण गरेर पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। र धर्मदेशना, यो आवाज हरायो त। पलाक निकाल्यो होला, उ त्यो है, उ त्यो निकालेर हुन्न नि। ए, एरा ठौलु मैया। त्यो निकालेर हुन्न, उहाँ तल बरु हाले हुन्छ नि त्यसमा। हौ, त्यो हुन्न, हुन्छ, भएन भने केही त लागेन, अब गरम छ के अरे, अलि उयो होस् भनेर नि। र धर्मदेशना दिनको दुईचोटि भइरहेछ र गरेको देशनालाई चाहिँ एकदम याद गर्न सक्नुपर्छ नि। हिजोको देशना के भएको थियो भन्ने हो भने भुलिने खालको चाहिँ नहोस् नि। र हिजोको धर्म के भएको थियो, धर्म देशना के थियो भन्दाखेरि पाँच प्रकारको अन्तरायको बारेमा भनेर गएको थिएँ। त्यसमा पनि यो कारण कार्य जुटो र अलिकति भन्न मन लाग्थ्यो र यो कसरी खान पर्छ भन्ने बारेमा भनेको, समय पनि पुरा अलिकति कटि पनि सकेछ, अनि छोडियो पनि अलिकति नि, त्यसलाई अलिकति जोड्न पर्यो, अनि बल्ल फेरि नयाँ फेरि गर्न पर्यो। यो खाने बारेमा अलिकति मैले के भनेको थिएँ त भन्दाखेरि फेरि अलिकति पछाडि सारेर भने बल्ल बुझ्नुहुन्छ होला, त्यहीँबाट जोडेर पनि भएन। खाने प्रकार तीन प्रकारको भनेको थिएँ नि। हुन त त्यसमा तृष्णा पनि हाल्ने हो भने चार प्रकारको हुन्छ, तर मोटामोटी हिसाबले तीन प्रकारको मात्रै हुन्छ। नम्बर 1 मा चाहिँ चोर परिभोग अरे नि, चोर परिभोग, चोरेर खाने, अनि दायज परिभोग, अनि सामी परिभोग अरे, तीन प्रकारको बताइएको छ। चोर परिभोग भनेको चोरेर खाने, दायज परिभोग भनेको चाहिँ अंश लिएर खाने, अंश, अमुइगाम, म्यानमारमा भन्ने हो भने अमुइगाम भन्छ नि। सामी परिभोग भनेको चाहिँ स्वामी मालिक भएर खाने अरे, तीन प्रकारको। कसरी खाने हो त्यो अब अलिकति भनेर बताउन पर्यो। हिजो चाहिँ भन्दा भन्दै छोडियो, समय पनि पुरा भएको थियो। र चोरेर खाने बारेमा चाहिँ भने नि मैले, पाराजिका झरेका व्यक्तिले नि सङ्घलाई उद्देश्य गरेर दान गरेको मान्छे ननिस्की मजाले खायो भने कति त्यसको दोष छ। ल्वाको डल्लो थुप्रै अब होइन, उसले खाएको जिनिस जति ल्वाको डल्लो सम्झिन पर्यो। बेसमेरी तताउँदा ल्वा रातै भएको ल्वालाई खाए जत्तिकै अरे। यो भगवान्ले उपमा दिनुभएको होइन, त्यत्तिकै खाए तापनि अझ त्यो उत्तम अरे भगवान्ले। त्यसरी धपधप बलेको ल्वा खानु बरु उत्तम, सङ्घलाई उद्देश्य गरेर दान गरेको खान उत्तम छैन भनिदिनु भयो। केलाई भने हिजो पनि भने संक्षिप्तमा नि, त्यसरी धपधप बलेको ल्वा खायो भने खुब्बै भए दुःख पाउला, मर्ला, त्यति हो, नरक चाहिँ जान्नु। तर सङ्घको त्यसरी खायो भने नरक जान्छ।
हैन? त्यही भएर यहाँनिर अब हालेर भन्नै पर्यो अलिकति याद आएका मौकामा। एक समयमा गृध्रकूट पर्वतबाट ओर्लिँदै हुनुहुन्थ्यो मौद्गल्यायन र लक्षण भन्ने दुईजना, अब दुवैजना अरहन्त नि। अब त्यहाँ कस्ता कस्ता प्रेतहरू है देखेका थिए। अब किताबमा त यहाँ प्रेतहरू, अब भिक्षुहरू पनि प्रेतहरू भएको देखाउँछ। त्यस्तै सङ्घिक, अघि भनेको सङ्घिकलाई दान गरेको अब खाएका चाहिँ हो त्यस्तो लोहा खाए जस्तो भइरहेछन्। कोही चाहिँ यो पात्र छोड्नै सक्दैनन्, धपधप बलिरहेछ पात्र। कोही लगाएको चिवर चाहिँ त्यो लोहा, पातलो लोहालाई एक बेसमेरी पोलेर रातै बनाएर लगाए जस्तो खोल्नै हुन्न हो। त्यस्तो अनेक प्रकारको त्यहाँ देखेको बताएको छ। अब कति योजनको उसलाई मार्तलले ड्यामकी ड्याम हानिरहेछ अरे। हो, त्यस्तो प्रेतहरू चाहिँ तपाईँ हामीले देख्न सकिन्न अरे नि त, देख्न सकिन्न। अभिज्ञा प्राप्त गरेका व्यक्तिहरूले मात्रै देख्न सक्छन्, अरहन्तहरूले पनि देख्न सक्नुहुन्छ। अनि त्यो देखेर मौद्गल्यायन मुस्कुराउनु भयो अरे नि त, मुस्कुराउनु भयो, होइन? अब यहाँ पनि सोच्ने कुरा छ, केलाई मुस्कुराउने? खुसी भएर हो र अरू कारण त पर्यो, के कारण पर्यो? होइन? अब यहाँनिर हामीले जानिन्न नि, किताबमा लेखिदिएको हुनाले बल्ल जानेर भनेको मैले पनि, नभए त कहाँ हाम्रो दिमागले भेटाउँदैन कोही कोही त, होइन? अब अरहन्त भइसके, अरूले दुःख पाएको देखेर हाँ हाँ मुस्कुराएको भनेको त राम्रो हो त भन्ने हो भने के जवाब दिने? होइन? दुःख छ कि छैन कोही कोही कुरा, त्यही भएर बुझ्न, त्यही भएर तपाईँहरूलाई बेला बेला प्रश्न गरिदिई हेर्छु नि, कतिको बुझ्नुभयो रहेछ भनेर, होइन? किताबहरू पढ्ने व्यक्तिले हो भने त फटफट जवाब दिन सक्छ। त्यही भएर किताब पढेको जस्तो राम्रो केही पनि होइन। किताब भन्नाले त्यो गुठुहरू के के है, उहाँ लासोमा पनि छन् अरे नि एकजना, को किताब पढ्नुहुन्छ भन्थे, के किताब पढ्छन् र भनेको त्यही हो ताई है, त्यस्ताहरू पढ्छन् अरे। त्यसमा के ज्ञान मिल्छ? सबै त्यो काल्पनिक हो, सोचेर लेखिदिएको, बेकार हो त्यो, हो कि होइन? र केलाई मुस्कुराउनु भएको? अब तपाईँहरूले दिन सक्नुहुन्न जवाब, होइन? मैले चाहिँ तपाईँहरूलाई भुलाइदिएको, कसैले जवाब दिन्छ कि भनेर दिन दुःख छ नि। यहाँ उपासकले बल्ल दिएको जवाब सही भयो। यस्तो दुःख हामीले कति पाइयो पाइयो, अब चाहिँ अरहन्त भएपछि अब त्यस्तो दुःख पाइन्छ? आफ्नो लागि मुस्कुराउनु भएको, अरूले दुःख पाएको देखेर त्यो खिसी गरेर हाँसेको होइन नि त नि। यस्तो भवबाट अब मुक्त भइयो भनेर मुस्कुराउनु भएको अरे। अनि उता लक्षण अरहन्त भन्तेले पनि अनि यसो देख्नुभएछ उहाँ मुस्कुराएको। अनि तपाईँ केलाई मुस्कुराउनु भयो भनेर सोद्धाखेरि, अहिले मलाई नसोध्नु, भगवान्सँग पुग्दाखेरि बल्ल सोध्नु भनेर भन्नुभयो अरे नि। अनि भगवान्सँग पुग्दा अघि तपाईँ यसरी मुस्कुराउनु भयो, त्यो केलाई हो भन्दाखेरि, मैले यस्तो यस्तो दृश्यहरू देखेँ भनेर अब यहाँ धेरै भन्दिनँ ल, कोही कोही त अब भुलिन्छ पनि। अघि भने चाहिँ अब दुःख पाएकाहरू कोहीको चाहिँ अब अजिङ्गर जस्तो छ, अलिअलि त भन्न पर्यो नि। अगाडिबाट अब कति योजनको छ, योजन भनेको एक योजनको 8 माइल तल्लो लिनुपर्छ, 8-10 माइल। कति योजन बताइएको छ त्यहाँ, 20-25 योजन भनेपछि त झन्डै 1000 माइल उपरको छ नि। तर आगो उड्छ अरे, टाउकोबाट पछाडितिर स्वार्र जल्दै आउँछ, पुच्छरबाट अगाडितिर स्वार्र जान्छ, बिचबाट अगाडि टाउकोतिर जान्छ, बिचबाट फेरि ढाडबाट फेरि यतै पुच्छरतिर वार वार्ती जलिरहेछ, त्यो निभाउनै सक्दैन, दुःख पाएर यता र उता कुदिरहेछ। त्यस्तो प्रेत देख्न सक्नुभयो उहाँहरूले। अनि भगवान्लाई त्यसरी मैले यस्तो देखेँ भगवान् भनिदिँदाखेरि, भगवानले साधु साधु साधु, मैले यो बोधि ज्ञान प्राप्त गर्ने बित्तिकै देखेको हुँ अरे, तर साक्षी कोही पनि छैन, मैले भन्यो भने पत्याउँदैनन् भनेर मैले आजसम्म कसैलाई भनेको थिइनँ अरे। आज मेरा चेलाहरू यस्ता यस्ता निस्केको हुनाले मैले हो भनेर समर्थन गर्छु, ठिकै हो, मैले पहिल्यै देखिसकेको हो भन्नुहुन्थ्यो अरे। हेर्नुहोस् त, भगवान् बुद्धहरूलाई, भगवान्हरूलाई पनि दुःखै रहेछ, होइन? मैले जान्दछु भन्दैमा, मैले देखेको छु भन्दैमा भनेर हुँदो रहेछ र? हुँदो रहेछ। त्यही भएर अब यहाँ भगवान्को सुगतो गुणमा आउँछन्, कसरी बोल्न पर्दो रहेछ भन्ने कुराहरू। अब त्यो गुणहरू अस्ति अलिकति त भने क्या र, अझ भन्न पाएको छैन। 3 दिन समय छ, अब बिचमा मौका पर्ला नि, भन्न पर्ने कुराहरू अब मिलाउँदै जान पर्छ, परिषद हेरेर भन्न पर्यो, होइन? र अहिले यहाँ भन्दै गरेको के हो? चोरेर खाएको बारेमा भनेको, चोर परिभोग नम्बर 1 नि, त्यति खराब हो। त्यस्ता त्यस्ता अहिले पनि छन् नि, छन् भिक्षुहरूमा त्यसरी चोर परिभोग गर्नेहरू अझै छन्। दया लाग्दा छन् कि छैनन्? जान्ने आफू बाठो व्यक्ति हो भने त हुन्न, मलाई दोष लाग्छ भनेर निस्किने हो भने हिजो भने चाहिँ राम्रो आचरण गर्ने हो भने बरु नरक जान्नन् अरे नि। राम्रो आचरण गर्ने हो भने स्वर्गलोक फेरि मनुष्यलोक सुगति जान सक्छन् अरे। तर निस्केनन् मान्छे र मज्जा सङ्घलाई दान गरेको लिएर खाएछन् भने त सिधै मर्ने बित्तिकै नर्क हो, नर्क हो, खतरा छ नि। नम्बर 1 बुझ्नुभयो यति भयो, चोर परिभोग बुझ्नुभयो। नम्बर 2 मा दायज परिभोग अरे। दायज भनेको अंश, अंश लिएर अमुए फिने सारे भनेर म्यामामा त्यसरी लेखिदिएको छ। अंशको हिसाबले मातापिताले कमाएको धन सम्पत्तिलाई छोराछोरीले अंश लिन सक्छन् कि सक्दैनन्? भगवानको अंश क्या हो? भगवान त पिता समान हुनुहुन्छ नि। भगवानको अंश क्या हो भन्ने हो भने झट्टै जवाब दिन दुःखै छ तपाईँहरूलाई, होइन? भगवानको अंश चाहिँ मार्ग ज्ञान फल ज्ञान हो। स्रोतापत्ति मार्ग ज्ञान फल ज्ञान, सकृदागामी मार्ग ज्ञान फल ज्ञान, अनागामी मार्ग ज्ञान फल ज्ञान, अरहत्त मार्ग ज्ञान फल ज्ञान, होइन? लौकिकमा चाहिँ मातापिताहरूको अंश के हो भन्ने हो भने धन दौलत भन्न पर्यो नि, होइन? गाई भैँसी, सुना चाँदी, हिरा मोती, के के हो अब धन धान्य, त्यो चाहिँ लौकिक हो। लौकिक त बेकार हो, एक जन्मको लागि हो। भगवानको अंश त स्रोतापन्न टक्क भयो भने अर्को जन्ममा फेरि स्रोतापन्न म हुन कोसिस गर्छु भनेर काम गर्न पर्छ, सिक्न पर्छ। त्यो ज्ञान कहिले पनि हट्दैन अरे। त्यही भएर लौकिक ज्ञान अहिले हिजो आज होइन, डाक्टर पढेका हुन्छन्, इन्जिनियर अरे के अरे होइन, ठुल्ठुलो विश्वविद्यालयमा पुरा प्रोफेसरहरू छन् कि छैनन्? म्यामामा पामौखा भन्छ। जति नै प्रोफेसर, जति नै पामौखा नै हुन् न, तिनीहरू मऱ्यो भने अर्को जन्ममा फेरि जन्म भयो भने ABCD बाट सुरु गर्नुपर्छ, फेरि सबै भुल्छन् तिनी, होइन? काजी खागु फेरि पढ्नुपर्छ, क ख ग घ फेरि पढ्नुपर्छ। त्यो जान्छ र? तर विशेष गरी कोही कोहीको चाहिँ दिमाग तेज हुने कारण चाहिँ त्यो अलिअलि त जान्छ नि, तर अब सुरुबाट पढ्न परेपछि त जान्छ भन्न पनि भएन नि त, होइन? स्रोतापन्नहरू चाहिँ त्यस्तो हो र। यहाँनिर चाहिँ अब भन्न खोजेको के हो भन्दा, दायज परिभोग भनेको जो व्यक्ति स्रोतापन्न भयो, उसले खायो भने तृष्णा त हुन्छ कि हुन्न? हुन्छ हुन त, किनभने लोभ द्वेषहरू त सबै त्यागेको हुन्न नि, हिजो अस्ति भनिसके तपाईँहरूलाई, होइन? लोभ द्वेष नत्यागे तापनि उनीहरूले के गर्न पर्यो? उनीहरूले खाएको चाहिँ के हुन्छ? अब चार अपायको ढोका बन्द भइसकेको छ, उनीहरूको चाहिँ दायज परिभोग अरे, उनीहरूले खाएको चाहिँ अंश लिएर अमुइगा फिर्ना सारेको म्यामाले भन्ने हो भने अंशको हिसाबले खाएका छन्। भगवानको अंश पाए नि त उनीहरूले। तपाईँ हामीले पाइयो? हौ, यो ख्याल गर्नुपर्छ नि, कोसिस एकदम ठुलो चाहिन्छ।
जबसम्म यो अंश मिलेको छैन, बेकार हो। त्यही भएर त हामीले अब यो दोष लाग्छ भनेर होइन, हामी अब अंश पनि मिले छैन, अब चोर परिभोग भएछ भने त निस्किन पर्यो शासनबाट, होइन? चोर परिभोग पनि भएको छैन, यता अंश पनि मिलेको छैन र अनि प्रत्यवेक्षण नगरी खायो भने, प्रत्यवेक्षण भनेको बुझ्नुभयो? यो चाहिँ संस्कृतमा भनिदिएको मैले, पालीमा पच्चवेक्षण भन्छ, पच्चवेक्षण, होइन? संस्कृतमा प्रत्यवेक्षण। के भनेको? सोच सेन्झिना, न्यामाले भन्ने हो, होइन? यहाँ अघि भन्ने न, खेपै पछि भनिन्छ नि, यो आहार भिक्षा मदमस्तको लागि होइन, होइन विभूषित हुन, चार धातुले बनेको यो शरीरलाई नबिग्रन, नयाँ वेदना शान्त, पुरानालाई हुन नदिन, गर्छौँ शरीरलाई यापन, ब्रह्मचर्य पालन, गर्छौँ आहार भिक्षा सेवन, होइन? अब पालीमा अलग छ यो, न्यामाबाट पनि छ यो, होइन? पटिसङ्खा, पालीमा भन्ने हो भने पटिसङ्खा योनिसो पिण्डपातं पटिसेवामि, नेव दवाय न मदाय न मण्डनाय न विभूषणाय, यावदेव इमस्स कायस्स ठितिया यापनाय, विहिंसुपरतिया ब्रह्मचरियानुग्गहाय, इति पुराणञ्च वेदनं पटिहङ्खामि, नवञ्च वेदनं न उपादिस्सामि, यात्रा च मे भविस्सति, अनवज्जता च फासुविहारो च भनेर त्यसो भन्नुपर्छ पालीमा। अघि नेपालीबाट भनेको अर्थसँग निकै मिल्छ, मिलाइदिएको छ नि त। म्यामामा चाहिँ इदि सा वयमयगु ल्युयम्मञ्च्वा लापा येसें प्यफ्यो जिङा मतौं जौंबा लेफ्या डासौं इको गौंजी सियौं टिले अत्ते म्या ढ्याङ ममपन्या पया तादना चिङ्गा फ्यागु चिम्बा नैजी वेदना हौ ते मफिसिया यापा न्या ले खतै पिकु मफिले औं छ्याम्ये औं तौं जौं मिवाइ बादडी, होइन? यो मैले खाएर कुस्ती खेल्नलाई खाएको होइन, होइन, रूप राम्रोको लागि होइन, होइन? नेपालीबाट अघि भनेको बुझ्नुभयो होला नि। यो होइन, आफ्नो बातको बात असायहरू के के, अब आफ्नो रोग पुरानो छ भने त्यो पुरानो रोग नहुनलाई, नयाँ हुन नदिनलाई, पुराना वेदना शान्त, नयाँलाई हुन नदिन भनेको, त्यो भनेको। नयाँ हुन पाउँदैन नि, होइन? यागुहरू के के खाइदियो भने। गर्छौँ शरीरलाई यापन, यो शरीर बराबर मिल्नको लागि, होइन, ब्रह्मचर्य पालन गर्नको लागि भनेर हो। त्यसरी, होइन, मुखले नभनी यत्तिकै मनमा स्मरण गरेर खाए पनि हुन्छ। त्यसरी खायो भने दोष लाग्दैन, नभए चाहिँ ऋण लाग्छ अरे, ऋण, होइन, ऋण परिभोग, भुलेछु मैले भन्न है, चोर परिभोग, दायज परिभोग, ऋण परिभोग। यो तृष्णाले भन्दैछु नि मैले, यो शब्द भुलिरहेको। ऋण लाग्छ अरे, दिनभरिमा एक दफा पनि यसरी प्रत्यवेक्षण नगरी खायो भने ऋण लाग्यो, होइन, कर्जा लाग्यो। कर्जा भनेको त तिर्न पर्छ कि पर्दैन फेरि, अरूसँग कर्जा लिएको छ भने, होइन? कर्जा चढाएर हुन्छ र? हुन्न। यसरी खाछ भने दोष लाग्दैन। मैले अघि भने चाहिँ, होइन, कुस्ती लड्न होइन, केही होइन, राम्रो हुन होइन, हौ त्यसरी गरेको छ भने दोष लाग्दैन। कमसेकम दिनको एक दफा गर्नु अरे। तर हामीले एक दफा होइन, दुई दफा, यहाँ भिक्षा लिँदा दुवै दफा गर्छौँ। अनि बिहान एक दफा, बेलुका एक दफा, बेलुका यसो प्रार्थना गर्दा भगवान्लाई, त्यतिखेर पनि दुई दफा गरिन्छ, तिन चार दफा गरिन्छ। जति दफा गर्यो उति के हो, पुण्य मिल्छ, होइन? शासनमा त सिकाइदिएका छन् नि यस्तो गुरुहरूले। हाम्रा नेपालीमा पनि निकै अहिले उन्नति हुँदै आछन्। त्यो एउटा नेपाली थियो हाम्रा सूर्य भन्तेले भन्नुहुन्थ्यो नि, अरिको यहाँ टाटो र हितौ टाढोमा सेन्जिना भन्नुहुन्थ्यो। पानी खाँदा पनि त्यो सेन्जिना गरेर खान्छन् अरे, बहुत राम्रो हो नि, होइन? चीवर पनि खोल्दै पछि फेरि लगाउँदा पनि चीवरको लागि भन्ने अर्कै छ फेरि, होइन? विहारभित्र पस्दैखेरि म यो विहारमा केलाई बसेको भनेर त्यो पनि सेन्जना गर्नुपर्छ, होइन? देखावटमा त अब भन्ने हो भने कोहीले त यी भन्तेहरू खाएका छन्, सुतेका छन्, यिनीहरूको के काम छ र, होइन? अरू त छोडिदिउँ न, यहाँ के याद आयो भने भन्नै पर्यो तपाईँहरूलाई। अशोक राजाको पालामा अशोक राजाका भाइले यसो हेर्थे अरे, अब बिहार हुन्थी कहिलेकाहीँ जाँदा एकजना स्याडोको भनाइ अनुसार नि, उनी जाँदा अब ठिक्क सुत्ने त्यहाँ आराम गर्ने विश्राम गर्ने बेला पर्थ्यो होला के अरे, यी भन्तेहरूलाई मेरा दाइ राजाले मिठो मिठो दान गर्नुहुन्छ, मजा खाएर सुत्दा रहेछन् यिनीहरू त भन्ने त्यस्तो सोच्दा रहेछन् अरे नि त। अनि एक दिन दाजु चाहिँलाई भनेछन् पुरा क्याच्चै, यी भन्तेहरू खाए अनि सुते, के छ र। अनि उनलाई अब अशोक राजा त पुरा अब अशोक राजाको बारेमा भन्न पाएको छैन तपाईँहरूलाई नि, भन्ने हो भने बुद्ध शासनमा आएका थिएनन् नि उनी त, पहिला त ती नाङ्गा साधुलाई मान्ने खालका हुन् नि उनी नि। जब यो कलिङ्ग युद्धमा एकदम खुन बगेको देखेर अब सबै यो भारतवर्षलाई सबै राज्य गरेका हुन् नि उनले त, होइन? अहिले शासन सम्वत 2568 भइसक्यो, होइन? 265तिर हो, 2300 वर्ष अगाडिको कुरा हो। र उनको मन खिन्न भएको थियो र अब त्यहाँ एउटा कोहीको हिँडाइले देख्दा बोलाएर के धर्म मान्नुहुन्छ, कसका चेला हुनुहुन्छ भनेर सोद्धा कोहीको एउटा श्लोक सुनेर एकदम यता धर्मतिर लागिहालेका हुन् नि त। एकदम श्रद्धा जोड थोकेर भाइले त्यसो भन्दा त रिस उठेछ कि क्या हो। अनि के गरेछन् भने उनले अशोक राजाले, लौ तिमीलाई मैले 7 दिन राज्य दिनेछु, अब यिनलाई अब शिक्षा दिन पर्यो भनेर नि। सुन्नुहोस् अब के गर्छ, तिमीलाई अब 7 दिन मैले गद्दी छोडिदिन्छु, बस गद्दीमा र राज्य गर, राज्यको सुख भोग गर, तर 7 दिन पुरा हुने बित्तिकै तिमीलाई मैले मृत्युदण्ड दिनेछु। त्यति भनेर राजा चल्दैछ। अनि राज्य 7 दिन अब कसरी सुखभोग गर्ने, अब म 7 दिन पुरा भयो भने त म त मारै खान्छु भनेर खान पनि मिठो भएन, सुत्न पनि मिठो भएन छ नि। अनि 7 दिन पुरा भएर के कसो भयो राज्य भोग, यस्तो आनन्द आयो क्या भनेर सोध्नुहुन्थ्यो अरे नि। कहाँबाट आनन्द आउने होइन, अब मर्न पर्छ भनेर म त खान पनि मिठो भएन, सुत्न पनि मन लागेन भन्थे अरे नि। त्यस्तै हो, भिक्षुहरूले पनि मरणानुसति गर्छन्। अस्ति भने चाहिँ होइन, एक क्षण एक गाँस चबाउन्जेलमा मैले अप्रमादी भएर बस्छु भन्नेलाई भगवान्ले साधु भन्नुभयो कि भएन? हो, यसरी जोडेर बुझ्न पर्छ नि, होइन? भिक्षु भन्तेहरू भए पनि बहुत डर छ, अब एकदम मार्ग ज्ञान नमिलेकालाई चाहिँ डर छ कि छैन? हामी मर्न पर्छ, हामी मऱ्यो भने हामी अपृथकजन नै छौँ, चार अपाय झरिन्छ, नर्क पनि जान सकिन्छ इत्यादि, होइन? डराउँछन् अरे नि त। हो, त्यो ज्ञान दिनुभएको। अब अरहन्त भइसकेका त अब ढुक्क, होइन? तलब थाप्ने झैँ अरे नि। अब काम गर्नेले अब महिना मरेर तलब कहिले मिल्छ, अब कामवालाले तलब रुँगे झैँ उनीहरू पनि आफ्नो कहिले दिन आउँछ त्यो परिनिर्वाण हुने दिन, त्यही ठेरेर बस्छन् अरे ढुक्कले। हेर्नुहोस् त कस्तो हो, यो बुझ्न पर्छ गहिरो हिसाबले नि। अहिले मैले भनेको कुनै गहिरो कुरा आएको छ र यहाँ? केही आएकै छैन, सरलले भन्दैछु, त्यही पनि कोही कोहीले बुझ्दैनन्। अब दुःख छैन, होइन? धर्म अलिअलि त्यही भएर लागेको हुनपर्छ। के के भन्नुभयो अब यहाँ, त्यसो भन्दा के याद आयो भने पाजौ स्याडोले पहिला पहिला देशना गर्दा यिनै बर्माहरू कोहीले भारी क्योमा मतिगु भन्थे अरे नि पाजौ स्याडोले। त्यही भएर बाठा हुनुभएछ क्या, अब धेरै पढेका विद्वान, यिनीहरूलाई उच्च हुन भनेर हुँदो रहेछ भनेर। अनि निकै अहिले पछि पछिका देशना चाहिँ सबले बुझ्ने खालको हो नि त। र पनि कोही कोही जग्गा त बुझ्दैनन् होला जस्तो लाग्छ, होइन? अब अभिधर्महरू हालिदिनुहुन्छ नि, होइन? भनाइ राम्रो छ। अब मोगौ स्याडोको पनि लु भ्याइ नाले औ हो नाइने भनेर धेरै स्याडोहरूले पुरा प्रशंसा गरिरहेछन्, होइन? सरल छ उहाँहरूको चाहिँ, मान्छेले बुझुन् भनेर सरल हिसाबले भन्छन्। त्यही भएर तपाईँ हामी चाहिँ अब कोसिस गर्नुपर्छ। मैले चाहिँ अब सामावतीको भनौँ कि आज भनेको, मसला अलि धेरै भयो क्या, आधा घन्टा जति मात्रै छ। अब चाहिँ तपाईँहरूलाई कोसिस गराउनको लागि मात्रै भन्नु पर्यो नि, कोसिस गराउन, समय पनि हेर्न पर्छ हामीले त। कोसिस गराउन भनेपछि अब यहाँनिर के भन्न पर्यो भन्दाखेरि अघि भने झैँ नि, अब तपाईँ हामी ध्यान बसेको छ, ढिलो ढालो गरेर हुन्न। अघि भने चाहिँ अब अशोक राजाले, अब यहाँ अशोक राजाको त्यहाँ लामो कहानी छ, धेरै भनेर पनि भएन, फेरि अरू छोडिन्छ फेरि। त्यति भएपछि बल्ल होस जागेर तिनी भिक्षु भएर अरहन्त भएका हुन् अरे नि। ती कुन चाहिँ भाइ हुन्, अर्कै भाइ हुन्। छोरा र छोरी चाहिँ श्रीलङ्का गएर उनीहरूले शासन गरेका छन् नि त। र यहाँनिर त्यसो भन्दा के याद आयो भन्दाखेरि तपाईँ हामी डराउन पर्छ अघि भने चाहिँ है नि। भन्तेहरू अब कोही डराएका छन् कि छैनन्? मार्ग ज्ञान फल ज्ञान भइसकेका, अब स्रोतापन्न भएका पनि एक किसिमले ढुक्कै हुन सक्छन् र पनि एक किसिमले सक्दैन। यहाँनिर कोही कोही स्याडोहरूले स्रोतापन्न भयो भने सुते हुन्छ भनेर है, त्यो तागत दिएका नि। स्रोतापन्न हुन बहुत आवश्यक रहेछ। स्रोतापन्न भयो भने सुते हुन्छ, अब सात जन्मबाट उता जान्न भन्ने छ नि त। तर असली के हो भने स्रोतापन्न भयो भने आफसे आफ श्रद्धा, वीर्य, सति, समाधि, प्रज्ञा, यिनी कुरा, यिनी इन्द्रियहरू छिप्पिँदै आउँछ। पहिलाको भन्दा श्रद्धा जागेरै आउँछ, पहिलाको भन्दा वीर्य जागेरै आउँछ, होइन? पहिलाको भन्दा सति, समाधि, प्रज्ञा बढ्दै आउँछ, कोसिस धेरै नै हुन्छ। ती स्याडोले चाहिँ अब अरूलाई स्रोतापन्न हुन कोसिस गर्नको लागि भनेको मात्र हो। हो, त्यसरी बुझ्न पर्छ नि। अब यहाँ मोगौ स्याडोले एक जग्गा के भन्नुभएको छ? ဝိပဿနာ အားထုတ်တယ်ဆိုတာ ငှက်ပျောသီးအခွံနွှာသလောက်တော့ မခက်ပါဘူး भनिदिनु भएको छ नि, होइन? अब त्यो केलाई भनिदिनु भएको, अब बुझ्दैनन् कोहीले। कोहीले त आहा, यो त विपश्यना बहुत दुःख रहेछ भने अहिले पनि अब तपाईँहरूलाई त्यस्तै भइरहेछ होला। साँच्चीकै विपश्यनामा पुगिसक्यो र जाण्यो भने सजिलो छ, सही हो यो कुरा। लेडी स्याडोजीले पनि भन्नुभएको छ, होइन? भात पकाउँदै घरमा, होइन, स्त्री जाति हो भने भात पकाउँदै, अब लोग्ने मान्छे हो भने घरमा अब पसलहरू दोकानहरू छ भने दोकान बेच्दै यसरी सजिलै पाराले विपश्यना हुन्छ अरे। अहिले त तपाईँहरू विपश्यनामा पुग्नुभयो र, होइन? तपाईँ हामीलाई त 12 बजेको छ कि छैन? विपश्यनामा पुगेकालाई भनेको अर्थ हो त्यो। मोगौ स्याडोले भनेको गल्ती छ र? अरे उहाँ कति विद्वान हुनुहुन्छ, होइन? उहाँको दिमागलाई हाम्रो दिमागले भेट्दैन नि। अब कोहीले अब यहाँनिर स्याडोहरूको पनि अयुसा कोही कोही जग्गामा मिल्दैन नि त, त्यस्तै हो, होइन? यो जामा पनि त्यस्तै हो, एकजनाको भनाइ र एकजनाको भनाइ मिल्दैन, तर केलाई भनेको हो त्यसलाई बुझ्न पर्यो कि परेन? त्यही भएर अघि अशोक राजाले डर देखाइदिए जस्तै अब डरायो भने बल्ल सम्यक ज्ञान भएर बल्ल ध्यानहरू बस्छन्। सम्यक ज्ञान नभएको व्यक्तिमा कोसिस हुन गाह्रो छ, गाह्रो छ नि। त्यही भएर यहाँनिर एउटा के याद आउँछ भने एकजना अरहन्त थिए अरे नि त, अरहन्त थिए अरे, तर उनका पिता चाहिँ फेरि ब्याधा रहेछन् फेरि। त्यस्तो पनि हुन्छ कि हुन्न? अब हामी उहाँ मोगोमा गएर देशना गर्न जाँदा ती उ कवि ढजा है, उहाँले फोन गरेको मैले सुनिरहेको थिएँ नि। आफ्नी माताले उहाँ बाउ बिमारी छन्, यहाँ एकदम चाँडै आउनु के भन्दाखेरि उ कवि दादाले प्याचपुच भनिदिनु भएको थियो नि, मलाई याद आउँछ। ए, पर्वाह नै गर्नु भएन, रक्सी खानु हुँदो रहेछ, उनलाई अब भिक्षु शीलवान व्यक्ति मन पर्दो रहेछ, बितिहाल्यो भने पनि राखिदिनु भनेर त्यस्ता कुरा गर्दै हुनुहुन्थ्यो। पेट्ट नि मान्छे है, मनपर्छ उहाँलाई मलाई। र अहिले यहाँ के भन्न मन लाग्यो भन्दाखेरि ती अरहन्तका पिता चाहिँ अब ब्याधा रहेछन् अब, होइन? अब केही त लाग्दैन यहाँनिर। अब भन्ने हो भने लेडी स्याडोले पनि यो कुरालाई भन्नुभएको छ। अब विशुद्धि मार्ग सातवटामा अब यहाँनिर शील विशुद्धि, चित्त विशुद्धि, त्यसरी आउँछ नि सातवटा विशुद्धि, होइन? पहिला के हो? शील विशुद्धि हुनपर्छ। शील विशुद्धि भयो भने बल्ल चित्त विशुद्धि हुन्छ। चित्त विशुद्धि भनेको समाधिलाई जो भनेको, नि। अब अरू विशुद्धि भन्दिनँ, भन्न थाल्ने हो भने यहाँ समय हुन्न नि। भन्न खोजेको के हो अब बुझ्नुहुन्छ। शील नभई समाधि हुन्न, तेरो शील छैन, जा हुन्न भनेर त्यसरी नभन्नु अरे। लाहिडी स्याडोको भनाइ कति राम्रो। उहाँले चाहिँ के भन्नुभयो भने कोही अब माझी हुन्छन् नि, माझी भनेको यो हाम्रो नेपालीको थर माझीलाई भनेको चाहिँ होइन, म्यामारले टाङादे भन्छ नि माछा मार्ने, त्यसलाई माझी भन्छ नि, त्यो थर माझी भनेको चाहिँ होइन नि। अब उनीहरू जन्मै तिनीहरूको होइन, अब पेट पालन जो पेट जीविका जो अब माछा मारेर बिक्री गर्ने काम गरिरहेछन्, अनि तेरो शील छैन, तँलाई मैले विपश्यना नै सिकाइदिन्न भन्यो भने के हुन्छ? धर्म अन्तराय हुन्छ अरे, भन्न हुँदैन त्यसो। किनभने उनीहरूको अकुशलले गर्दा त्यस्तो जुनीमा पुगेका छन्, तिनीहरूलाई विपश्यना सिकाउन पर्छ अरे। विद्या जान्छ, विद्याको बिजा जान्छ, विद्याको बिजा। चरण चाहिँ कम्ती भयो नि उनीहरूको, आचरण त दानशीलहरू हुनपर्छ नि, शील हुनपर्छ नि, होइन? दानशील चाहिँ चरण हो नि, विद्या र चरण दुइटै हुनपर्छ। जे होस् उनीहरूको चरण नभए पनि विद्याको बीज जे छ भने कोही दिन चरण राम्रो भएर भगवान्सँग भेट भए, राम्रा व्यक्ति कल्याण मित्रसँग भेट भयो भने सुन्ने बित्तिकै बुझ्न सक्छन् अरे नि त। त्यसो होइन, विद्या छैन भने चाहिँ त्यही भएर तपाईँहरूलाई सजिलो नखोज्नुहोस्, अलि गहिरो हिसाबले बुझ्नु भनेको त्यो हो कारण। भगवानैसँग भेट भयो भने ती सच्चक परिव्राजकले बुझेनन् तिनले, अझै 400-500 वर्ष अझै ढिलो भयो उनलाई, विद्या थिएन नि उनको, विद्याको बीज नै थिएन, चरण राम्रो थियो, दानशीलहरू चाहिँ पहिला पहिला गरेका थिए, भगवान्सँग त्यही भएर भेट भएको हो। यो कारण कार्य यसरी बुझ्न पर्छ। अहिले पनि अब ती अरहन्त हुन्, अब अरहन्त जस्ता व्यक्तिले बुझ्छन् नि यिनी कुरा, होइन? हाम्रा पिता अब यो खालि काटमार मात्रै गर्नुहुन्छ, भरे चार अपाय झर्न बेर छैन, लगाइदिन पर्यो चीवर भनेर बोलाएर फकाइ फुकी बनाएर चीवर लगाइदिनु भयो रहेछ भनौँ न। अब त्यो अकुशल गरेका व्यक्ति अब सानैबाट कति वर्ष गरेका हुन्, होइन? ध्यान बस्ने यताउता गर्ने हो भने खालि ती हरिणहरूलाई मारेर निस्केका खुनहरू मात्रै देख्छन् अरे नि त, मनै अडिन्न, अनि मनै अडिन्न। अनि बिमारी भएर, यहाँ चाहिँ दुईटा कहानी छ। एकजना चाहिँ अब बिमारी भएर के हुन्थ्यो अरे भने अब त्यो नराम्रो निमित्त देखे उनले, नराम्रो निमित्त देखेर ला कुकुरले आएर टोक्यो, कुकुर आयो, कुकुर आयो भनेर कराउँथे अरे नि, कुकुर, कुत्ता, कुत्ता, कुकुर। ला हाम्रा पिताजीलाई त अब त्यस्तो नराम्रो निमित्त देख्यो नि। अब यहाँनिर मर्ने व्यक्तिमा यो ख्याल गर्नुपर्छ नि, कर्म, कर्म निमित्त, गति निमित्त, होइन? आफूले गरिरहेको अब त्यो पहिला हरिण मारेकै जस्तो, अब यो भिडियो देखे जस्तो देख्यो भने त्यसलाई कर्म भन्छ, कर्मलाई देखेको। कर्म निमित्त भनेको चाहिँ खुनहरू के के देख्यो, अब त्यो मासुहरू काटेको के के देख्यो भने त्यो कर्म निमित्त। अनि गति निमित्त भनेको चाहिँ अब नर्क जाने हो भने हुरहुर्ती आगो बलेको देख्यो भने त्यो गति निमित्त हो, त्यो नराम्रो व्यक्तिलाई नि। राम्रो गर्ने व्यक्तिलाई चाहिँ फेरि अब आफूले दान गरेको दृश्यहरू अब होइन, बिहार हुँदी या भन्तेहरूलाई अब कुनै दुखी गरिबलाई दान गरेकोहरू भिडियो जस्तो देख्यो भने त्यो कर्मलाई देखेको, होइन? कर्म निमित्त चाहिँ अब आफूले दान गरेको वस्तु चीवरहरू के के अब त्यस्तो देख्यो भने अब कर्म निमित्त देख्यो। अनि गति निमित्त चाहिँ अब विमानहरू देख्यो भने अब देवलोक पुग्नेवाला हो। कर्म, कर्म निमित्त, गति निमित्त त्यसरी देख्छ। अब मान्छे फेरि हुनेवाला व्यक्ति हो भने रातो माताको यो के भन्छ, पाठेघर भन्दो रहेछ नि। पाठेघर भनेको के हो? तऐलाई पाठेघर भन्दो रहेछ हाम्रो नेपालीमा। म नेपाल पुगेर बल्ल सुनेर बुझेको। पाठेघर तऐलाई देखिन्छ रातो, माताको गर्भमा जान्छ, अब राम्रै गतिमा पुग्नेवाला हो, त्यस्तो हुन्छ। अहिले त अब तिनको त के निमित्त आयो, कुकुरले लखाटेको, त्यो त नर्कमा पनि कुकुरले आएर टोक्छन् अरे नि त।
कुकुर आयो, कुकुर आयो भन्दा ला यो त अब छैन मकाउनु नि, अब बर्बाद भयो, के गर्ने भन्दाखेरि आयो लोएर गरिदिन पर्यो भनेर मर्ने बेलामा यहाँ नि यो मरणासन्न चित्त राम्रो भयो भने पनि राम्रो हुन सक्छ नि त। अब अरहन्त हुनुहुन्छ, जान्नुहुन्छ, जाऊ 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 भनेर चेलाहरूलाई गएर फुल टिप्न लगाएर पितालाई बोकेर चैत्यमा लगेर राखिदिएर त्यहाँ दान गर भनेर, यहाँ हेर्नुहोस् पिताजी, तपाईँको नाममा यहाँ दान हुँदैछ, यहाँ फुल भनेर लगाइदिएछन्। त्यसो भन्ने बित्तिकै हेर्दा हेर्दै उहाँ मर्ने बेला भइसक्यो। अब मन अघिको मन फर्क्यो यता, अब चैत्यभन्दा यता मन यता फर्किँदाखेरि त ए सब हटाउ, यहाँ तिमीहरूका कान्छी आमाहरू आउँदैछन् भन्थे अरे, अप्सराहरू पो देख्न थालेछन्। देवलोक जाने गति निमित्त देख्यो कि देखेन? ए सब हटाउ, यहाँ तिमीहरूका कान्छी आमा आउँदैछन् अरे, होइन? अनि त्यस्तै एउटा चाहिँ ब्याधा कति वर्ष त्यो गरेका नि, अब ब्याधा काम गरेका एक दिन चाहिँ गएछन्। कहाँ गएछन् भन्दाखेरि एउटा जङ्गलमा अब टोया एकजना भन्ते हुनुहुँदो रहेछ त्यहाँ अरहन्त। उहाँले चाहिँ के गर्दै हुनुहुन्थ्यो भने अब जङ्गलमा बसेका व्यक्तिलाई अब चीवरहरू राम्रा राम्रा खास मिल्दैन नि त, फाटे फुटेका, अब चीवर अलि गलेको थियो होला, च्यात्यो अब, अनि सिलाउन पर्यो भनेर सिलाउँदै हुनुहुँदो रहेछ। तिनी आए, तिर्खाएर आए। अब ए सिकार खेलेर जङ्गलमा आएका व्यक्ति पुरा तिर्खा लाएर आएको, त्यहाँ त हन्डी तिन चारवटा हन्डी थिए अरे। भर्खर भर्खरै उहाँ पानी भरेर आएर सिलाउँदै हुनुहुन्छ है। अब त्यो 50 वर्ष जति उनले ब्याधा काम गरेको, त्यो अकुशल भएको, त्यो भरिएको पानी पनि हराएछ त्यहाँ त। उघाउँदाखेरि खराङ खराङ गर्थ्यो अरे नि हन्डी तल, हन्डी बज्छ, साँच्चीकै भन्ने पनि पानी छ नि। यो कुरा मैले अस्ति भने होइन, भन्तेहरूले कसरी खनाए यसरी, होइन? जिउँदै प्रेत भयो कि भएन नि त? खराङ खराङ गर्छ अरे, अर्को गर्दा पनि खराङ खराङ गर्छ, तिन चारवटा हन्डी गर्दा त खराङ खराङ गर्दा अनि रिसले यी भन्तेहरू खाएर खालि सुत्न मात्रै जाँदो रहेछन्, अलिकति पानी पनि नभर्ने भन्दै बडबडाउँदै गएछन् नि त। ए बाबा, यिनले के भनेका हुन् यस्ता, भर्खरै मैले भरेको छु। गएर हेर्नु भएछ उहाँले, हेर्दा त सबै टम्मै छन् पानी त। उपासक यहाँ एकछिन आउनु भनेर बोलाउनु, यहाँ पानी छ त, यहाँ तपाईँ छैन भन्नुहुन्थ्यो, यहाँ पानी छ त, यहाँ भनेर देखाउँदा बल्ल देखियो अरे, यहाँ पुरा छ, तपाईँले त्यसो भन्दा मैले आएर हेरेको, अघि भर्खर भरेको हो त। ला, म त जिउँदै प्रेत भएछु भन्ने भएछ बल्ल तिनलाई। अब उनले लिने हो भने हराउँछ फेरि, हात थाप्नुहोस् भनेर अनि उनले हातमै यसरी खनाइदिँदा बल्ल हराएन अरे र अनि पेटभरि खान पाएर शीतल भयो। अनि ला, म त जिउँदै प्रेत भएछु भन्दाखेरि उनले बुझे नि, अब बुझ्नुभयो नि अरहन्तले, तपाईँले यो अकुशल काम छोड्नुहोस् अब, होइन? म्यामामा एउटा शब्द छ कि छैन, प्या एसेम पिखाना अरे, होइन? बिग्रियो भने हमेसाको लागि बिग्रिन्छ। अब म बन्छु भनेर बन्यो भने नि, अब उपमा भन्न पर्यो, ए पञ्चशीलै छैन, शील नभएको व्यक्ति रक्सी खान्छ, अफिम खान्छ, राख्दिन। यसरी धर्म देशना सुनेर अलिकति होस आएर, ओहो म त बिग्रेछु, भएन, म अब खान्न भयो भनेर त्यसरी मनलाई उ गर्यो भने के हुन्छ? त्यो सज्जन भयो। त्यसो भन्दा के याद आयो थाहा छ मलाई? हाम्रा पिताजीले भन्नुहुन्थ्यो, हाम्रा पिताजी बितेको अहिले कति 30 वर्ष उपर भयो, होइन? 30-35 राखिदिउँ कति भयो। अहिले भए चाहिँ उहाँ कति हुनुहुन्थ्यो भने 110 वर्षका हुनुहुन्थ्यो नि अहिले। तर 75 वर्षमा जो बित्नुभयो उहाँ, उहाँले मलाई भनेको कुरा अझै याद आउँछ। नेपालबाट आउनुभएको, नेपालबाट आएर सिधा उहाँ मचिना पुग्नु भएछ। मचिनामा 1 महिना बसेको, गरम धेरै भएर मन परेन र अनि म मेन्यु आएको हुँ भन्नुहुन्थ्यो। 1 महिना त्यहाँ मिचिनामा बस्दाखेरि त्यहाँ एकजना अफिमजीलाई भेटाउनु भएछ र आफूले पनि खानु भएछ अफिम। हाम्रा पिताजी त एक किसिमका हुनुहुन्थ्यो नि त, पाए पनि खाइदिने खालका त्यस्ता है, प्याट्टा खालका। अनि अफिम खानु भएछ सँगै, अनि छोड्यो अरे त्यसले त त्यो अफिम है।
50 वर्ष खाएको अरे उसले अफिन। तर अफिन पनि पुरा दबाई हुँदो रहेछ नि। जुलाब बेसमेरी गएकालाई यति गहुँको दानाभन्दा सानो पोलेर, मलाई त्यस्तै भएछ। हाम्रै भिनाजु पर्नेले, म जुलाब बेसमेरी गएको थियो, रोकिएन। मैले दवा पठाइदिन्छु, पोलेर खानु भनेर अफिन पठाइदिएको, पोलेर खाएको त टक्कै रोक्यो। यिनी असली दबाईको लागि बनेको हो नि, तर मान्छेले चाहिँ लट्ठ परेर खान त्यो निसा गर्दाखेरि बिग्रेको हो असली। 50 वर्ष अफिन खानेले अनि कसरी छोड्यो भनेर सोधेको त, कसरी छोडेका रहेछन् भन्यो भने अब त्यो अघि भने चाहिँ गहुँको दानाभन्दा अलि ठुलो कत्रो हुन्थ्यो, त्यसलाई पोलेर अनि अब सधैँ त यसरी त्यो काउटो जस्तो केमा हालेर यसरी धुवामा कुटुटुटु बनाउँदै खाँदा रहेछन् नि। अनि उसले चाहिँ के गर्यो भने छोड्नलाई त्यसलाई पोलेर, अब उतिखेर यस्तो तवेदाम भू त थिएन के र, त्यो सिसाको यो बोतलले हो, त्यसमा एक बोतल पानीमा फिटेर एक दिन खाएछ। अब एक दिनको कुराको हो नि। अनि फेरि 2 दिन खायो अरे त्यसलाई, त्यति नै अफिनलाई। अनि 3 दिन खायो, बढाउँदै लग्यो, बढाउँदै बढाउँदै लगेपछि त अब पानी पानी भयो। अनि छोडियो। छोड्छु भन्ने मन भएपछि आफ्नो मनलाई वश गर्न सक्यो भने उसले छोड्न सक्छ कि सक्दैन? सक्छ नि, हो कि होइन? हौ यो कुरा नि। अहिले त अब यहाँ मैले के भन्दै थिएँ, पानी नि, पानी सुकेर त्यस्तो अब त प्रेत झैँ भएको थिएँ भन्दाखेरि अनि उनले ती अरहन्तले फकाउनु भयो नि, चिवर लगाउनुहोस् अब होइन, अघि भने झैँ नि, प्यासेन्टिङ खाना हो, यो कुराबाट उता पुग्यो नि त हाम्रा पिताजीको कुरा नि। तपाईँ बन्छु भने पनि तपाईँको मन उ भयो भने बन्न सक्नुहुन्छ। तपाईँ भन्दा लो, त्यसो भने म उ गर्नु पर्यो। यो देशना बोगौ स्याडोले पनि गर्नुभएको छ नि। अनि चिवर लगाइदिनु भयो उहाँले र अनि पुरा ध्यान गर्न थाल्दाखेरि त उही अघिको पारा नि, त्यो काटेको मारेको खुनहरू मात्रै देख्ने, अनि मनै रमाएन अरे। शासनमा रमाउन सकेनन् तिनी, निस्किन खोजे। म निस्किन्छु भन्छन् अरे, होइन केलाई निस्किने, अझै एक दुई दिन ठहर्नु न भन् त सकेसम्म टार्दै यता खुसी गराउनलाई खोज्नुभएको के अरे, केही लागेन। घरिघरि आउँदै म निस्किन्छु भन्दाखेरि त अब भएन, यिनलाई अलिकति शिक्षा दिन पर्यो भनेर हुन्छ हुन्छ, अच्छा निस्किनु के अरे, त्यसो भने त्यो डुम्रीको बुटा, काँचो डुम्रीको बुटा सबै पानी पानी हुन्छ कि हुन्न? त्यो एक गाडा काटेर यहाँ थुपार्नु, यहाँ काम छ मेरो भनेर लगाउनु भएछ। डम्म थुपार्दाखेरि त अनि यसलाई जलाउनु भनेर लगाइदिनु भएछ। अनि त्यो डुम्रीको बुटो काँचो कसरी बल्न सक्छ? जल्नै सकेन नि, जति गर्दा पनि भएन, एक गाडी जति छ। अनि सकेन, सक्नु भएन भन्दा अह सकिनँ, अच्छा हेरिराख्नु ल भनेर अब अरहन्त हो के अरे नि, यिनले देखुन् म गएको नरकमा भनेर नरकमा स्वाट्टै यसरी जमिन फाटेर नरकमा गएर नरकको आगो यति मोमबत्ती बले जति भन्दा पनि कम्ती अझ हातमा यसरी लिएर आउनुभयो अरे। ल्याएर अनि यहाँ हेर्नु है भनेर त्यो अघिको जल्दै नजलेकोलाई यसरी फाङ्ग हानिदिँदाखेरि त उत्तेरै वाम्मै सबै बलेर सबै खरानी। नरकको आगो कति कडो रहेछ भन्ने बताइदिनु भएको। अनि नरकमा को को थिए देखुन् यिनले भनेर अधिष्ठान गरेको त सबै आफ्ना साथीहरू, ती ब्याधा कोहीहरू, अब आफन्ती सबै तीमा नरकमा पुरा होइन दुःख पाइरहेछन्, ऐया र आच्छु भन्दै कराइरहेछन्, सबै देख्यो उनले। त्यति भएपछि त्यो अनि निस्किन्छु भन्ने शब्द निस्क्यो त भयो बाबा, भयो भयो, अब चाहिँ अझ जोडतोडले ध्यान गर्छु भनेर के गर्थे अरे भने बुटामुनि गएर ध्यान बस्दाखेरि होइन यसरी निन्द्रा लाग्थ्यो अरे नि, उठ्थे अरे। अब निन्द्रा आयो भने त अब राम्रो होइन नि, ध्यान हुँदैन। के गर्थे अरे भने एउटा माटाको हन्डीलाई पानी भरेर सानो एउटा दुलो बनाएर यहाँ ठिक्क थाप्लामाथि राखेर टक्क ध्यान बसेपछि त तप तप चुन्छ बेला बेला, अनि निन्द्रा लाग्दैन थियो अरे नि त। त्यसरी बेसमेरी काम गरेको त पुण्य पारमी पनि थियो होला नि। पुण्य पारमी नभई त मिल्दैन, अनागामीसम्म भएछ नि। तर यहाँनिर के बुझ्न पर्छ त भन्दा एकैचोटि अनागामी भएका हुन्?
किताब हुँदी कोही कोहीमा लेखिदिएको हुन्छ नि, होइन, कोही अनागामी भए ध्यान गर्दा गर्दै भनेर सर्टकटमा लेखिदिएको हो नि त, कोही अरहन्त भए भनेर लेखिदिएको छ। त्यो पढेर अनि नजान्नेले अब देशनाहरू गर्दा एकैचोटि अनागामी अरहन्त पनि हुन सक्छ भन्ने कुरा पनि विदेश हुँदी चलेछ नि त, हुन सक्दैन। स्वयं सिद्धार्थ कुमार हाम्रा बोधिसत्व, सम्मा सम्बुद्ध हुनेवाला बोधिसत्व पनि, होइन, बोधि वृक्ष मुनि ध्यान बसेपछि पहिला स्रोतापन्न हुनुभएको। तर बुद्धहरू हुनेवाला व्यक्तिहरू चाहिँ स्रोतापन्न भइसकेर उठेर जाने अनि अर्को दिन हुने त्यस्तो चाहिँ हुन्न। एउटै आसनमा स्रोतापन्न हुन्छ, उठ्दैनन् नि। एउटै आसनमा सकृदागामी, एउटै आसनमा अनागामी, एउटै आसनमा अरहन्त हुने बित्तिकै अनि सर्वज्ञ ज्ञान पनि भएर आउँछ अरे। त्यसो हो। अहिले हेर्नुहोस् त, तिनी अनागामी भएपछि अब ढुक्क भएन। त्यही भएर तपाईँ हामीले यो सबै के गर्नुपर्छ, यो धर्म संवेग ज्ञान लिन सक्नुपर्छ। हल्का पाराले गरेर हुन्न, कुरा कम्ती गर्ने, निदाएको बेला बाहेक अरू बेला चाहिँ सास प्रश्वास आफ्नो कुन ध्यान गरेको छ, होइन? धातु कर्मस्थान हो भने धातु कर्मस्थानलाई मात्रै हेर्न पर्यो, होइन? तर भनेको छु नि मैले, चारवटा ध्यान चाहिँ नगरी हुन्न, होइन? बुद्धानुसति, मैत्री, अशुभ, मरणानुसति, यी चारवटा चाहिँ बेला बेला आफूलाई आवश्यक पर्यो भने गर्न सकिन्छ नि। ल, आवश्यक पर्यो भने बेला बेला गर्नु राम्रो हो यो चाहिँ नि। त्यही भएर यहाँनिर अर्को एउटा कहानी पनि भनेर बताउन पर्यो। कति यो गल्ती मान्छेहरूको, अब गल्ती भन्दाखेरि यहाँ गल्ती लिएकाहरू छन् नि त। अघि भने चाहिँ एकैचोटि अनागामी हुन्छ भन्नेहरू पनि निस्केका थिए। त्यही भएर शासनमा यो चलेको यो नियमहरू चाहिँ सबैले बुझ्दैनन् नि त। अब यो भगवानको शासन चाहिँ पछि फैलेको हो अन्त। अब हाम्रै नेपाली इन्डियामा पनि 40-50 वर्ष अगाडि थिएन, थिएन। अब भिक्षु अमृतानन्द अब नेपालमा सबसे विद्वान भन्न सकिन्छ, उहाँले लेखेका किताबहरू कस्ता राम्रा छन्। र पनि उतिखेरका राजाहरू अब यो हुन त अब महेन्द्र, यी राजाहरू खराब त होइनन् क्यारे हुन त, तर राजा सानै राजा, राजा मर्दा अब बालकै राजा त्यो के अरे त्रिभुवन, तिनको पालाबाट हो नि बिग्रेको। ती राणाहरूले अब राजा सानै छन्, बालक छन्, केही त जान्दैनन्, उनीहरूले आना हातमा लिएर मनपरी गरेर धर्ममा पनि बहुत त्यतिखेर थिचोमिचो गरेका हुन्। अमृतानन्दहरूलाई जिल्ला खारिज गरिदिएका हुन्, देशबाट निकालिदिएका हुन् यिनीहरूले। केलाई निकालेका हुन् भन्दा पञ्चशीलको देशना गर्यो भनेर, पञ्चशीलको देशना गर्यो भनेर। अब पञ्चशील भन्ने हो भने अब हिजो आज हिन्दूले पनि मान्दैन र मुसलमानले पनि मानिरहेछ, यो त राम्रो कुरा हो भनेर सबैले लिइरहेका छन्। तर राणाहरूले चाहिँ अब सबै बिग्रिन्छ। यहाँनिर के बुझ्न पर्छ त भन्दाखेरि ज्ञानी भएर आयो भने मनपरी गर्न पाइन्छ? आँखामा छारो हालेको भन्छन् नि हाम्रो नेपालीमा, होइन? अन्धा बनाएका नि, अन्धा बनाएका। अनपढ धेरै छन् भने के हुन्छ? आफूले मनपरी गर्न पाइन्छ नि त। बुद्ध शासनमा चाहिँ त्यस्तो होइन नि। जति ज्ञानी धेरै भयो उति राम्रो हो। मनपरी गर्ने शासन हो र यो? अब यहाँ के याद आउँछ भने हाम्रो किताबहरू धेरै पढ्दा यिनी कुराहरू थाहा भयो नि त। अब हाम्रो नेपालमा कवि भानुभक्त भन्ने सुन्नुभएको छ? तिनले अब यो रामायण नेपालीबाट कहाँ लेखेका हुन् थाहा छ? थाहा छैन, कसैलाई पनि थाहा रहन्छ, जवाब दिनु भएन नि तपाईँहरूले। झेलभित्र लेखेका हुन् अरे, झेलभित्र। तिनै राणाहरूले पढो भनेर थुनेका, पढ्नै मिल्दैन थियो एक तका, बन्द गरिदिन्थे, पढ्यो भने थुनिहाल्ने। त्यहाँ बाठा भयो भने हामीले यहाँ मनपरी गर्न पाइन्न भनेर। रामायणलाई नेपालीबाट पहिला लेख्ने तिनले हो अरे, नभए संस्कृतमा थियो पहिला रामायण। नेपालीबाट लेख्ने रामायण उनी हुन्, कवि भानुभक्त। हेर्नुहोस् त, कति दुःखको कुरा छ नि। मान्छे स्वार्थी छन् कि छैन? धर्ममा स्वार्थी भएर हुन्छ र? हौ त्यस्तो।
के भन्ने अब, तानाशाही नि, तानाशाही भनेको बुझ्नुभयो होइन? आनासे भनेको खतरा छ कि छैन? बहुत खतरा छ त। त यहाँनिर अब के भन्न मन लाग्यो भन्दाखेरि एक समयमा दुईजना दाजुभाइ थिए अरे। तपाईँहरूलाई हुरिया बढाउन भनेको यिनी कुराहरू। दुईजना दाजुभाइमा दाजु चाहिँले चाहिँ धर्म देशना अब भगवानको पालामा गएर सुनेर श्रद्धा जागेछ र अनि भाइलाई आएर, दाजुको फेरि बिहा पनि भएको रहन्छ, भाइलाई चाहिँ बिहा गर्दे उनले। उनले अब धर्म बुझे, अब यो गृहस्थीको जन्जालमा म केलाई लाग्ने, म त भिक्षु हुन्छु भनेर भाइको बिहा पनि गरिदिइसकेका थिए। लौ अब गर भाइ तिमीले, म त जान्छु। भाइले भनेका हुन् अरे, तपाईँ जे भए पनि मेरा पिता समान हुनुहुन्छ, तपाईँ घरैमा आनन्द बस्नुहोस्, दानशील गर्नुहोस्, यी घरमै बसेर धर्म गरे पनि त हुन्छ, केलाई भिक्षु नै लगाउन पर्छ र? त्यसो भन्दा होइन, घर गृहस्थीमा बसेर गरेको र भिक्षु भएर ध्यान गरेको मिल्दैन, एक कुरो गर्न पाइन्छ उहाँ। घर गृहस्थीमा बसेको चाहिँ एकदम गाह्रो हुन्छ, साँघुरो हुन्छ, हुन्न, ऊ चाहिँ फराकिलो जग्गा हो। दिन रात एकदम दैनिक गर्न पाइन्छ अरे। हेर्नुहोस् त, अहिले तपाईँहरू पनि 10 दिनभित्र घर गएपछि यहाँ जस्तो गर्न सक्नुहुन्छ र? कोसिस गर्नुपर्छ। त्यति भन्दाखेरि अब भाइले पनि अब के गर्ने, म त पिता समान मैले राम्रो पालन पोषण गर्छु भनेको मान्नु भएन क्या रे। अब भन्दाखेरि उनी गएर चिवर लगाएर बसेछन्। यता के भयो भन्दा अब भाइ बुहारी चाहिँ खराब रहेछन् तिनी। तिनले के सोचिन् भने अब धन निकै रहेछ नि त, अब हाम्रा जेठाजु भरे होइन, उहाँ मन परेन र मान्छे निस्केर आयो भने धन दिन पर्छ। के गर्ने त भन्दाखेरि मार्न लगाइदिन पर्यो यिनलाई भनेर। अब उतिखेरको जमानामा डाकाहरू, अब चोरहरू पैसा दिने हो भने अहिलेको जमानामा पनि छन् होला, छन् कि छैनन्? फल्नालाई गर्दे त तँलाई ला यति भन्यो भने त गरिदिने छैनन् र? होइन, बाँसको बुँदी भन्छन् नि, कसो गर्छन्, इसाराले गरिदिन्छन् नि, होइन? त्यस्तै ला यति हजार भनेपछि त थुप्रै डाकाहरू गएछन् र अनि राति बिचरा ध्यान बसिरहेका बेलामा घेरे आएर सबैले घेरे अनि घसाखुसुक कुरा गर्छन्, को रहेछ भनेर उठेर हेर्दाखेरि त सबै डर लाग्दा कस्ता कस्ता छन् होइन, डाकाहरू त पुरा होइन, कोही मोटा, कोही होइन यति यति दारी भएका, कोही आँखा यसो डेढा भएका, डर लाग्दा हुन्छन् नि तिनीहरू त। यसो हेर्दै के भएछ भनेर अनि के हो तपाईँहरू भन्दाखेरि त तपाईँलाई मार्न आएको। अनि मैले के गरेँ, मेरो के कसुर छ र भन्दाखेरि तपाईँको बुहारीले मार्न लगाएर। कुरो बुझ्नुभयो, बुझ्यो कि बुझेन? म निस्क्यो भने धन दिन पर्छ भनेर बुहारीले मलाई मार्न लगाएकी रहेछ। अब के गर्ने? आफू चाहिँ यहाँ ध्यान केही भएकै छैन, तपाईँ हामी जस्तै होइन, श्रोतापन्न पनि हुन सक्नु भएको छैन होइन। अब पृथकजनमा मरेको त नराम्रो हो नि यो त। के हो, के हो? चार अपायको ढोका बन्द भएछ र? भएको छैन। चार अपाय भनेको नरक, पशु, अनि प्रेत, असुर, यिनी भवबाट मुक्त हुन सक्दैन। अघि भने चाहिँ मर्ने बेलामा अलिकति आफूले राम्रो गरेको सम्झिन सक्यो भने चाहिँ भन्न सकिन्न नि। यो कर्म र कर्मको फल, मर्ने बेलाको अवस्था खतरा छ कि छैन? अनि ला कसो गर्ने अब, म पृथकजन नै छु, यो पृथकजनमा चाहिँ मलाई मर्ने हिसाब छैन भनेर बिचराले कति कोसिस गर्दै हुनुहुन्थ्यो नि। अब मार्छु भन्छन् आएर, उनलाई चाहिँ यो पृथकजनको भवमा मर्ने इच्छा नै छैन उनलाई, एकदम म तल्लो श्रोतापन्न हुन्छु भन्ने मन थियो बिचरा। हेर्नुहोस् त, मार्छु भन्छन्, अब होइन, मलाई अलिकति समय दिनुहोस् न, रातभरिमा पनि कोसिस गरेर मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न पर्यो भनेर है टौमाने गरेका नि, क्षमा मागेका, मलाई दया गर्नुहोस्, म रातभरि म ध्यान गर्छु, बरु बिहान मार्नु। कहाँ हुन्छ यसरी, होइन? कसले जिम्मा लिन्छ? भरे भाग्ने हो भने पैसा लिएका छौँ हामीले, फेरि यो पैसा पनि लैजान्छ मागेर, हो कि होइन? हुन्न, हुन्न, हुन्न।
ए, तपाईँहरूले जिम्मा खोज्नुभएको? त्यसो भने हेरिराख्नुहोस्, मैले जिम्मा दिन्छु भनेर यत्रो ढुङ्गा ल्याएर घुँडामा ब्वाङ्ग हानेर भाँचिदिएका थिए अरे। हेर्नुहोस् त हिम्मत, खुट्टै भाँचेपछि अनि कसरी भाग्ने? यी यही हो जिम्मा, यी आमा खाँबो न्यामाले भन्ने हो भने यी खुट्टा भाँच्दै अब म भाग्दिनँ, तपाईँहरू बसिराख्नुहोस्, बिहान मार्नु होला। रातभरि बेसमेरी होइन, विपश्यनामा पुग्नुभएको थियो होला नि, समाधि थियो होला। रातभरि गर्दा गर्दै बल्ल के भयो, बिहान उज्यालो नहुँदै अरहन्त भएका थिए अरे नि। अरहन्त भए, मुक्त भए, आएर मारे पनि मारु, नभए आएर मारे पनि एक जन्म मात्रै मर्न पर्यो नि, अब अर्को अर्को जन्म मर्न पर्यो र परम सुख शान्ति निर्वाणमा पुग्नुभयो कि भएन अब? त्यही भएर तपाईँ हामीले चाहिँ अब कोसिस चाहिँ बहुत ठुलो गर्नुपर्छ। यही कुरालाई लिएर कोहीले चाहिँ अब त्यहाँ के लेखिदिएको छ किताबमा भने त्यो हिर्काएर अब त्यहाँ होइन दुःख वेदना भयो कि भएन? अब दुख्छ कि दुख्दैन? कसरी ध्यान गर्नुभयो? अब यसको बारेमा भन्न पर्यो। वेदनालाई ख्वार गरेर अरे त्यो वेदनालाई नहेरिकन आलमन अर्कैतिर लगेर, अब श्वास प्रश्वास हो भने श्वास प्रश्वास होइन, धातु कर्मस्थान हो भने धातु कर्मस्थान, वेदनालाई नहेरिकन मन एकै क्षणमा दुईटा मन हुँदैन अरे नि त। यो दुखेको जानेको चाहिँ मन त्यहाँ गएर हो नि त। सास प्रश्वासमा मात्रै मन अडिरहेछ भने यहाँ दुख्न सक्दैन। त्यसो हो, यसलाई वेदनालाई ख्वापेर हटाएर वेदनं विक्खम्भित्वा अरे पालीमा, विक्खम्भित्वा भनेको पेरे गरेर त्यसलाई परवाह नै नगरिकन त्यसरी गर्दा गर्दै अनि आफ्नो शीललाई उहाँले स्मरण गर्नुभयो, मेरो शील कति छ? मेरो शील त पुरा शुद्ध छ, अलिकति पनि दोष छैन केहीमा पनि। आफ्नो शीललाई स्मरण गर्दाखेरि पुरा खुसी भयो मन। अनि खुसी हुँदाखेरि प्रीति भएर आयो कि आएन? त्यही प्रीतिलाई हेर्दा हेर्दै अनि विपश्यना यो पनि अनित्य हो भनेर अनित्य दुःख अनात्मालाई हेर्दा हेर्दै अरहन्त भएर गएका हुन्। अब यो सुनेर कोहीले चाहिँ अब पुरा नभएको वेदनालाई पनि गराएर गरेका छन् होइन, लौमा मप्टिने एकदम वेदना उत्पन्न गराएर हेर्ने पनि छन्। गल्ती हो कि होइन? आफसे आफ उत्पन्न भएकोलाई चाहिँ अघि भने चाहिँ ख्वागेर गरेर होस्, चाहे त्यसैलाई हेरेर पनि हुन्छ हुन त, तर छिप्पेकाले मात्रै सक्छन्, त्यसैलाई हेरेको चाहिँ नराम्रो हो। अहिले त्यसरी खुट्टा भाँचेकोले ख्वाएर गरेर हेर्नुभयो नि होइन, ख्वाएर गरेर ध्यान गर्नुभयो हो। यो सिक्न पर्छ, तपाईँ हामीले जान्न पर्छ। ध्यान गर्ने तरिका गुरुसँग सिकेर जानेर जसले पनि गर्न सक्छ यो ध्यान, हो कि होइन? हिन्दूले पनि सक्छ, मुसलमानले पनि सक्छ, क्रिस्चियनले पनि सक्छ, जसले गरे पनि हुन्छ। अब गरेर सिकेर आफ्नो मनमा भएको लोभ दोष मोहलाई हटाउने हो जसले गरौँ होइन। अब अघि भने चाहिँ शीलवान छ भने पो त्यसलाई अच्छा हिन्दू भन्न सकिन्छ, शीलै छैन भने त्यसलाई अच्छा हिन्दू कसरी भन्ने? म बुद्धलाई मानेको छु भनेर ठुलो भएर हुन्न, शीलै छैन भने त्यो असली बौद्ध होइन, समाधि छैन भने असली बौद्ध नै होइन। म मुसलमान हुँ भनेर जति नै ठुलो होस्, शील समाधि छैन भने अच्छा मुसलमान होइन। शील समाधि छ भने अच्छा मुसलमान हो भन्न सकिन्छ। त्यही भएर भगवान्ले के सिकाउनु भएको छ? शील, समाधि, प्रज्ञा। प्रज्ञा भनेको ज्ञान होइन। शील हुनपर्छ, समाधि हुनपर्छ, मन एकाग्रता हुनपर्छ, ज्ञान हुनपर्छ। यो शील समाधि प्रज्ञा जसकोमा छ ऊ अच्छा व्यक्ति भयो। जसकोमा छैन, नराम्रो दुर्गुणहरू छ भने ऊ अच्छा व्यक्ति नै होइन। त्यही भएर तपाईँ हामी पनि अच्छा व्यक्ति, कल्याण व्यक्ति हुन कोसिस गर्ने कि नगर्ने? त्यही भएर अब समय पनि पुरा भयो के अरे, त्यही भएर समय पनि पुरा हुनाले तपाईँ हामी पनि कल्याण व्यक्ति, अच्छा व्यक्ति हुन कोसिस गरौँ भन्दै आजको धर्म देशनालाई यतिमै समाप्त गर्दैछु।